नमस्कार दर्शकवृन्द, आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। सर्वदलीय बैठकमा प्रधानमन्त्रीद्वारा राजावादी विरुद्ध एकजुट हुन आह्वान, सरकारकै असफलता र अकर्मण्यताको असर सडकमा देखियो दलहरू। सरकारको कमजोरी तथा अकर्मण्यताका कारण देशभर जनतामा असन्तुष्टि बढेको र त्यसको परिणाम सडकमा देखिन थालेको तथा केही पक्षले त्यसलाई आफ्नो हित अनुकूल प्रयोग गर्न थालेको दलका नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा नेपाली कांग्रेस सहितका विपक्षी दलका नेताहरूले सरकार जनताको भावना विपरीत चलेको र जनताको अपेक्षा अनुसार काम गर्न असफल भएको बताएका छन्। बालुवाटारमा भएको बैठकमा बाहिरिने क्रममा नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले भने, हामीले सरकार कोभिड-19 को महामारी नियन्त्रण तथा त्यससँग जोडिएका विषयमा सरकार पूर्ण रूपमा असफल भएको बतायौं। रोकथाम र उपचारमा नागरिकलाई पहुँच दिन सकेको छैन। सचेतना अभियान कमजोर भयो। स्वास्थ्यकर्मीको सुरक्षा हुन सकेन। सरकारको तर्फबाट भ्रष्टाचार तथा अनियमितता, विभेदकारी र दमनकारी सत्ता एवं लोकतान्त्रिक संविधानको मर्म विपरीत कमजोर बनाउने प्रयास भएको भन्दै कांग्रेसले गम्भीर ध्यानाकर्षण गराएको उनले बताएका छन्। हिन्दू राज्य तथा राज संस्थाको पक्षमा सडकमा भइरहेका आन्दोलन पनि सरकारप्रति जनताको असन्तुष्टिकै परिणाम रहेको बताएको नेपाली कांग्रेसका नेता महतले भनेका छन्। उनले भने, त्यो वर्तमान सरकारप्रतिको असन्तुष्टि हो। विभिन्न कोणबाट आफ्नो हित अनुकूल प्रयोग गर्ने प्रयास भएको छ। संविधान कार्यान्वयनमा सरकारले गम्भीर त्रुटि गरेको छ। यस्तै चाँडोभन्दा चाँडो संसद अधिवेशन बोलाउन र संवैधानिक निकायमा पदपूर्ति गर्न पनि सरकारको ध्यानाकर्षण गराएको उनले बताए। यस्तै राष्ट्रिय जनमोर्चाका नेता जनकराज शर्माले भ्रष्टाचार तथा अनियमितता भएको बताएको जानकारी दिए। यस्तै सरकारको कार्यशैलीका कारण अहिले विभिन्न खालका जनताका असन्तुष्टि सडकमा देखिन थालेको बताएको उनले उल्लेख गरे। यस्तै राप्रपाका नेता दीपक बोहराले आफ्नो पार्टीले वर्तमान संविधानप्रति प्रतिबद्धता जनाउँदै हाल भइरहेका प्रदर्शनहरूमा नैतिक समर्थन रहेको बताएको जानकारी दिए। उनले भने, हामीले यही संविधानभित्र हिन्दू राज्य र राज संस्थाको स्थापनाका सम्बन्धमा सर्वदलीय छलफल गर्न प्रस्ताव गरेका थियौं, तर अरू कुनै दलले यसबारे कुनै कुरा उठाएनन्। कोभिड महामारीमा सरकारको असफलता तथा भ्रष्टाचारबारे पनि आफूले कुरा उठाएको उनले बताए। प्रधानमन्त्री ओलीले सबै आलोचना तथा सुझावलाई सकारात्मक रूपमा लिएको र आगामी दिनमा त्यसलाई सम्बोधन गर्ने गरी काम गर्ने बताएको नेताहरूले जानकारी दिएका छन्। तर उनले केही आरोपहरू भने आधारहीन रहेको समेत बताएका थिए। सत्तारूढ दल नेकपाका तर्फबाट अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू पनि सहभागी थिए, तर प्रधानमन्त्री बाहेक कोही पनि बोलेनन्। बैठकमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम तथा कांग्रेसको तर्फबाट सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, डाक्टर प्रकाश शरण महत सहभागी थिए। यस्तै अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। सरकारले गलत काम गर्दा सडकमा असन्तुष्टि देखियो नेपाली कांग्रेस। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारले गलत काम गरेकाले सडकमा असन्तुष्टि देखिएको बताएको छ। सरकार सच्चिएर संविधानको मर्म अनुसार चल्ने हो भने सबै ठिक हुने कांग्रेस नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठकमा राजतन्त्रको पक्षमा भइरहेको आन्दोलनबारे छलफल भएको थियो। कांग्रेस नेताहरूले भने अहिलेको सडकमा देखिएको असन्तुष्टि वर्तमान सरकारप्रतिको असन्तुष्टि भएको बताएका छन्। देशमा व्यापक असन्तुष्टि छ, त्यसमा दुई मत छैन। कांग्रेस महामन्त्री डाक्टर प्रकाश शरण महतले भने सरकारले गलत काम गरेको हुनाले विभिन्न रूपमा असन्तुष्टि प्रकट भइरहेको छ। राजावादी वा अरू नाममा सडकमा प्रकट भएको पनि त्यही हो। यस्ता प्रवृत्तिले व्यापकता लिने नलिने सरकारको गतिविधिमा भर पर्ने कांग्रेसले बताएको छ। सिस्टम वा लोकतन्त्रको खराबी होइन, उनले भने सरकार सञ्चालन गर्नेहरूको खराबीको कारणले हो। सरकार सचियो लोकतान्त्रिक पद्धतिको मर्म अनुसार चल्यो भने कुनै पनि प्रवृत्ति सफल हुन सक्दैन। तपाईहरू सच्चिने कि नसच्चिने उनको प्रश्न थियो। बैठकमा कांग्रेस नेताहरूले कोरोनाको रोकथाम र नियन्त्रणमा सरकार असफल भएको बताएको छ। तनहुँमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको धरपकडको विरोध गर्नुका साथै संसदको बैठक तत्काल बोलाउन समेत माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षाका लागि सबै परिवर्तनकारी दल र शक्ति एकजुट हुन आह्वान गरेका छन्। देशभर राजावादीको आन्दोलन चर्किएसँगै यसबारे छलफल गर्न सर्वदलीय बैठक बोलाएका ओलीले यस्तो आह्वान गरेका हुन्।
संघीय संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरूको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले नेताहरूलाई स्वागत गर्दै पछिल्ला दिनमा प्रतिगमनका नाममा भएका संविधान विरोधी र हिंसात्मक गतिविधि सहन नहुने स्पष्ट पारे। बैठकमा कोभिड-19 विरुद्धको रोकथाम, लोकतान्त्रिक आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा, संविधान विरोधी गतिविधि लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। सो अवसरमा प्रधानमन्त्रीले कोभिड-19 को रोकथाम र नियन्त्रणमा सरकारले गर्दै आएका कामबारे पनि प्रकाश पारेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली बीचमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति दायाँ बायाँ यसरी सिट मिलाइएको थियो। नेताहरूको वरीयतालाई दृष्टिगत गरी नामसहित मेच र टेबल मिलाइएको थियो। जहाँ आफ्नो नाम छ त्यहाँ नेताहरू बसेका थिए। पूर्व प्रधानमन्त्री मध्ये नेकपाका नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल पनि पुगेका थिए। उनीहरूसँगै बसेका थिए। नेकपा उपाध्यक्ष वामदेव गौतम, संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ पनि बैठकमा सहभागी थिए। नेकपा सचिवालय सदस्यहरू ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल पनि बैठकमा थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापतिहरू विमलेन्द्र निधि र विजय कुमार गच्छेदार, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, सहमहामन्त्री डाक्टर प्रकाश चरण महत पनि बैठकमा सहभागी थिए। राष्ट्रिय जनता पार्टीबाट अध्यक्ष महन्त ठाकुर, उपेन्द्र यादव दुवैजना सहभागी थिए। नेपाल मजदुर किसान पार्टीबाट प्रेम सुवाल बैठकमा पुगेका थिए। बैठकमा प्रधानमन्त्रीले संविधान विरोधी र हिंसात्मक गतिविधि गर्ने विरुद्ध एकजुट हुन आग्रह गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढ्यो। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको छ। सगरमाथाको नयाँ उचाइ नेपाल र चीनले एकैपटक सार्वजनिक गरेको हो। अब सगरमाथाको उचाइ 8848.86 मिटर पुगेको नापी विभागमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले घोषणा गरेका छन्। उचाइ मापन भने नेपाल र चीनले छुट्टा छुट्टै गरेको थियो। फिल्ड सर्वेक्षणबाट प्राप्त तथ्याङ्क नापी विभागले प्रशोधन गरेको हो। चीनका समकक्षी प्राविधिक तथा निर्देशक समिति तहमा छलफल गरेको विभागले जनाएको छ। 10 मङ्सिरमा बसेको मन्त्री परिषद बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी नियन्त्रण मन्त्रालयलाई उचाइ सार्वजनिक गर्न स्वीकृति दिएको थियो। चीनसँग समन्वय भने परराष्ट्र मन्त्रालयले गरेको हो। यस अघिको उचाइ 8848 मिटर सन् 1954 सर्वे अफ इन्डियाले नापेको हो। सगरमाथाको उचाइबारे विवाद देखिएपछि सन् 2010मा नेपाल र चीनबीच 8848 मिटरलाई नै मान्यता दिने साझा धारणा बनेको हो। सगरमाथाको उचाइ नेपाल र चीनमा एकैसाथ उद्घाटन हुने सहमति 2019 को अक्टोबरमा भएको थियो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।